भ्यु-टावर बनाएर के पाउनुभयो, कतिजनालाई रोजगार दिनुभयो? खालि त्यो भ्यु-टावर वरिपरिको चाहिँ जग्गालाई चाहिँ आफ्नो आसेपासेलाई चाहिँ पोस्नको लागि बनाउनु भएको होइन भनेर पनि यस्तो टाइपले खरो प्रश्न सोध्नु, त्यसमा पनि उहाँ चाहिँ है एकदमै
त्यसमा चाहिँ केपी ओलीजीको अब फेस हेर्दाखेरि त अलिकति असन्तुष्टि नै, हजुर, डिफेन्सिभ नै हुनुहुन्थ्यो, तर उहाँले केही बोल्न चाहनु भएन त्यसमा।
डिफेन्सिभ, त्यो भिडियोमा चाहिँ त्यस्तो देखिन्थ्यो।
हजुर, त्यस्तो देखियो।
अब पुरा भिडियो त हेर्न पाइएन।
अब पुरा भिडियो त हामीले देखेको छैन, जस त्यो क्लिपमा चाहिँ उहाँले अब उत्तर नफर्काएको जस्तो देखियो। र
जस यो पनि, यो विषय, यो भिडियो पनि अहिले टिकटकदेखि लिएर फेसबुकदेखि लिएर सामाजिक सञ्जालको जति पनि प्लेटफर्म छ, युट्युबको सर्ट्सदेखि लिएर होइन, यो सबैमा चाहिँ भाइरल भएको छ।
हजुर, जताततै एकदमै भाइरल। हजुर।
यसले गर्दाखेरि अब जस गाह्रो छ मतदाता बिच गएर भलाकुसारी आफ्नो कुरा राख्न पनि।
हजुर।
जस अहिले
हजुर, आफ्नो कुरा राख्नु भने अहिले अब सबैजना सचेत छन्, कता के भइरहेको छ सबलाई थाहा छ र अब आफ्नो नेता आउँदाखेरि सोध्न पाऊँ भन्ने इच्छा सबलाई हुन्छ।
हो।
त्यस्तोमा अब यस्तो प्रश्नहरू आउँदाखेरि नेतालाई पनि गाह्रै छ।